त्यही भन्छु म, हामीलाई कति पीडा भएको छ, त्यसलाई पनि त कति पीडा भयो, त्यो मार्नेलाई पनि त्यस्तै पीडा होस् अनि मात्रै हामीलाई आनन्द हुन्छ।
कसरी रोपेर हाम्रो बाबुलाई
कसरी रोपेको छ, एक दुईचोटि चाहिँ रोपेर रोम रोम त्यसलाई रोप्न पाएन, हाम्रो पनि मन शान्त हुन्थ्यो क्या। त्यसलाई कति दुखेको थियो, त्यस्तै गरेर त्यो मार्नेलाई पनि नि छपछपी रोम रोमी रोप्न पाए हाम्रो पनि त खुन आनन्द हुन्थ्यो। त्यसलाई पनि त्यसै गरेर रोप्नुपर्छ, त्यो मार्ने व्यक्तिलाई पनि।
उसका मार्नेलाई कडा सजाय दिएको भए फेरि फेरि यस्ता मरिरहनु पर्दैन थियो अकालमा, होइन?
त्यतिकै छोड्यो भने अर्को दिन अर्कोलाई हाल्ला।
केही वर्ष अगाडि मात्रै उल्लाबारीकै दिउस श्रेष्ठको पनि हत्या गरेको हो नि त, थाहा छ तपाईँहरूलाई? छुरा हानेर।
छुरा हानेर मारो, आज त्यो हाम्रो बाबुलाई मारो, भोलि अर्कोलाई मार्छ। त्यही भएर त्यसलाई पनि छपछपी क्या, जसरी आज हाम्रो बाबुलाई छपछपी पारो नि, त्यसलाई पनि जापाटी रोम कि रोम नि हौ। म अहिले भेट्न पाए पनि एक दुईचोटि चाहिँ हान्थेँ क्या, एक दुईचोटि हानेर मरोस् न बरु, त्यसलाई पनि मार्नु चाहिँ पर्छ, त्यसलाई छोड्नु चाहिँ हुँदैन क्या। कति पीडा भएर कसरी मरिरहेछ।
कस्तो अवस्थामा
त्यत्रो 20-21 वर्षको बाबुलाई कति दुःख गरेर हामीले हुर्कायौँ बढायौँ। अब कमाएर खुवाउला भन्ने बेलामा छोरो छैन, काख रित्तियो, त्यसलाई मार्नै पर्छ। यी कतिजना ग्याङ छन् ती सबैलाई मार्नुपर्छ। त्यसलाई ढोका थुनी थुनी सास फेर्न पनि नदी नदी हात बाँधे, हातले छेक्दा पनि हातमा हाने,
यस्तो यस्तो हातमा पनि पुरै चोट छ है,
सबै हातमा पनि हानेको छ, यता पनि हानेको छ, यता पनि हानेको छ, रडले पनि हानेको छ। कति हाने हाने, कति पीडा भयो, कति सम्झ्यो होला आमा बाउ, कति सम्झ्यो, हामी कति सम्झ्यो नि त। त्यो दुःख पिर हुँदा त कति हामीलाई सियोले खोज्दा त कति दुख्छ भने त्यसलाई रोम रोम रोम्दा कति दुःख, कति दुःख, कति खुन गयो। त्यसलाई त्यस्तै गरेर मार्नुपर्छ। कतिजना छन् त्यसलाई पक्रिनै पर्छ, कडाभन्दा कडा आजीवन काल, कि त निस्किँदै ननिस्किनु पर्यो, निस्क्यो भने पनि त्यसलाई रुवाम रुवाम रोपेरै मार्नु पर्यो। हामी चाहिँ त्यति नै चाहन्छौँ।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु। उल्लाबारी बेला बेला चर्चाको शिखरमा आइरहने ठाउँ हो। कहिले एकै रात 4-5वटा घर लुटेर चर्चामा आउँछ, कहिले दिउस श्रेष्ठको हत्या भएर आउँछ, त कहिले टिप्परले गुड्दै गरेको स्कुटरलाई ठक्कर दिएर चर्चाको शिखरमा आइरहेको छ। र यस्तै हत्या हिंसा जस्ता जघन्य अपराधले मात्रै किन उल्लाबारी यति बेला चर्चाको शिखरमा आइरहेको छ? यति बेला फेरि एकजना युवा 21 वर्षीय कुशल दाहाललाई स्थानीय सुवास लामाले छुरा प्रहार गरी हत्या गरेको छ र यति बेला हत्यारा भने फरार रहेको छ। र यति बेला हामी उक्त मृतक परिवारकोमा आएका छौँ। आखिर यस्ता घटना किन हुन्छन्, किन भयो, कसरी भयो र को को छ त यो घटनामा संलग्न भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। तर अहिले हत्यारा भने फरार रहेको छ।
र त मार्छु भनेपछि त छोरो त 3 बजे, छोरो 3 बजे आएको। अब बाबु 3 बजे आयो र चिया सिया खायो। बाबु म घाँस काट्न गएँ, त्यहाँदेखि थाहा नै भएन भरे एकैचोटि 6 बजे लु नानी त सिरियस छ अरे भनेर एकैचोटि यहाँ मान्छे
4:30 ट्याक्क 4:30 भएको थियो र गएको हो।
र त यहाँ मबाट 3 बजेको थियो मैले घाँस काट्न जाँदा चाहिँ। अनि लगे नानीलाई, अब लगेर एकैचोटि अब उहाँ लगेछन् र योजना व्यक्त रूपले नानीलाई मारेको छ। घरभित्र लगेर थुनी थुनी मारेको छ, हात
काटेको छ अरे, यहाँ काटेको छ अरे, यहाँ यस्तो कोखामा घाउ छ अरे, छेद्र छेद्र प्रत्येक अङ्गमा गरिएको छ अरे।
गरिएको छ। तिनीहरूलाई त एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ।
तपाईँहरूको नानी कतिजना जम्मा?
दुईजना, एउटा छोरो एउटी छोरी।
एउटै छोरा तपाईँको?
हजुर, एउटै छोरो।
हाम्रो संसार रित्तिएको छ।
पछाडि लगेपछि
गोदावरी लगे, गोदावरी लगेर त्यहाँबाट म यो के अरे के
गोदावरी त उहाँ उनीहरूले नै ल्याइदिएको थियो।
त्यही भाइले लग्यो, त्यही भाइले लगेर म गोदावरी गएँ। त्यो भाइ आधी बाटामा के भन्यो भने म जान्न, भरे झगडा हुन्छ, लफडा लाग्छ भने। अब मैले पनि सोचेँ होला ए भित्ती केटो होला यस्ता मुलालाई ल ल जा भाग भनेर म आफै गएँ। आफै जाँदा गोदावरीमा जाँदाखेरि केटो एकदम सिरियस थियो, एकदम पुरा खुनै खुन थियो, यसरी आँखा यस्तो थियो। अनि त्यहाँबाट यहाँबाट तपाईँहरू लाइफ लाइन लानु भने लाइफ लाइन लगे। लाइफ लाइनमा लाँदाखेरि लाइफ लाइनमा पनि के भन्यो भने तपाईँहरूले यहाँ किन यहाँ ल्याउनु भयो, यहाँ ल्याउँदा भन्दाखेरि उहाँले डक्टरले भन्नुभयो यहाँ ल्याउन काम थिएन, तपाईँले उहाँबाट डक्टरले तपाईँलाई यहाँ पठाएको गल्ती गर्नु हो, तपाईँले यहाँबाट डाइरेक्ट अब के अरे बिएमसीमा लानु भने। अनि मैले मेरो पालो फटाफट उठाएँ, बिएमसी लगेँ। बिएमसी लाँदाखेरि उहाँ गएर सोधेको, डक्टरले भित्र लगिसकेपछि डक्टरले के भन्यो, तपाईँ को हो भनेर भन्नुभयो, म उहाँको बुवा हो भने तपाईँ छोरो गइसक्यो, अब त केही स्थिति हुँदैन, केही पार लाग्दैन भने हामी त्यही पनि स्क्यान गरेर हेर्छौँ, उ गर्छौँ भने अब स्क्यान गरेर के फाइदा हुन्छ सर, अब गइसकेको पछि मान्छे अब स्क्यान गर्नु कि स्क्यान गरेर त काम छैन, अब जे हुन्छ भइहाल्यो भने मैले अनि त्यो मेरो पालो अनि घरको परिवारलाई पनि बोलाएँ, भाइलाई पनि बोलाएँ, भाइ नम्बर फोन पनि थिएन। अनि मेरो बुइनीलाई, बुइनी उहीँ बित्ता मोडमा बस्छिन्, त्यो बुइनी आएकी रहेछन्, बुइनीसँग फोन गरेर ऊ गरेर अनि भाइलाई बोलाएर अनि भाइहरू अनि गाडी लिएर गएका थिए सबैजना, काका काकी काका काकीहरू जानुभयो थियो, भाइ जानुभयो थियो, सबैजना गएपछि अनि हामी
फोनै नबोकी जानुभएको बिचरा हाततिर।
हजुरको छोरा र सुभाष तामाङ चाहिँ के साथी साथी हो?
दसैँ त्यो म जान्दिनँ साथी हो कि के हो, अब त्यो जान्दिनँ। उनीहरू अब साथी नै होला नि, अब यिनीहरू अब यस्तै हिँड्ने ओर्ने डुल्ने के होला, यिनीहरू केही न त पक्का हुनुपर्छ। अब यहाँबाट लाने त एउटा भाइले लगेको हो, यो पक्कै केही न केही त सुरु त्यतिकै त षड्यन्त्र त हुनुपर्छ, त्यतिकै त लान मिल्दैन।
षड्यन्त्र रचेरै लगेको छ एकदम।
अब त्यो नलिकन त्यसलाई थाहा पाएर त्यो भाइले ल्याएर बिएमसी त्यो गोदावरीमा लगेर त्यो फालिदिएको अरे, अनि त्यो पक्कै त केही न
लिएरै गएको बाइक
ए भनेपछि छुरा प्रहार भइकन पनि उनीहरूले नै हस्पिटल लगेको हो?
केही त छ, उनीहरूले नै लिएर आएको हस्पिटल।
घरमा भन्न पनि आएका
ए घरमा भन्नु पनि आएको, छुरा हानेर,
ओहो
कुनै कुन शरीफ मान्छे भएर
छुरा हानेर नै आएको?
छुरा हाल्ने आएको होइन, त्यो
त्यो देखेन
अर्को साथी आएको।
अर्को भाइ चाहिँ यहाँको भाइ,
आएको। अब
ए
यहाँको छिमेकी भाइ आएको थियो, त्यही भाइले आएर मलाई यहाँ जानकारी गरेको, जानकारी गर्दाखेरि अनि म गएको यहाँबाट।
तर उनीहरू पनि उहाँ पकानी संलग्न थिए।
अब
अनि के छ उहाँहरू दुईजना बिचमा त्यस्तो के विवाद भएको ओरेको केही भन्नु भएन छिमेकी भाइले?
त्यो केही भनेन, उसले।
अहिले हामीलाई त्यो बारेमा केही थाहा
अब मोबाइलको विषयमा भनौँ, मैले भने मेरो छोरो त त्यस्तो मोबाइल सोबाइल त त्यस्तो काम त गरेको छैन अहिलेसम्म, मोबाइलकै विषयमा झगडा भएको छैन। अनि मोबाइलको त अहिलेसम्म त्यस्तो भनेकै छैन मलाई, उ गरेको त्यस्तो चाहिँ होइन होला, पक्कै केही तिमीहरूको केही होला हो, तिमीहरूको केही हुनुपर्छ, तिमीहरू साथीभाइ केही होला भनेर मैले भने। अनि त्यसो भने होइन को त्यो भाइको नाम के हो भने मैले के नाम भन, अनि ठिकै छ नि त, म कहाँनिर भनेको व्यापार सङ्घ ठ्याक्कै छेउमा घर छ त्यसको भनेर भने। ए ल ठिक छ भनेर अनि त्यो भाइलाई लिएर गएँ। त्यो भाइले त बाटामा त आधी बाटामा त भन्यो त म जाँदिनँ, त्यहाँ झगडा हुन्छ होला हुन्छ। म सोचेँ होला यो भित्ती केटो होला, यसलाई मलाई काम छैन भनेर म आफै एक्लै गएँ।
र त अलिक कुनै कुन सरी होइन त्यो भनेर
हजुर हस्पिटल पुग्दा कस्तो छ छोराको अवस्था?
हस्पिटल पुग्दा अवस्था एकदम नाजुक थियो। हस्पिटलभित्र पस्ने खोज्दाखेरि अब हेर्दाखेरि त छोरो एकदम खुनै खुन थियो, आँखा एकदम पल्टाइराखेको थियो।
बोल्न सक्ने थियो?
अब म त अब ठिक छ होला भनेर अनि के छ भनेको हामी यहाँ उपचार गरिरहेको छौँ डक्टरले भने। अलिक पछाडि त डक्टरले के भन्यो भने तपाईँहरू यहाँबाट दमक लानु भनेर भन्यो। ल ल ल छिटो गर्नु, त्यसो भए दमकसम्म लानु भने अनि दमक लगेर दमकमा पनि भएन, दमक नहुँदाखेरि बिएमसी लग्यो।
ए त्यत्रो जे होस् लाँदा ओर्दा पनि छोरासँग एकपल्ट बोल्ने प्रयास पाउनु भएन है?
पाइनँ मैले, एउटा केही पनि पाइनँ, त्यसको अवस्थै थिएन, एकदम पुरा ऊ छ, खुनै खुन बगेको छ, अब यस्तामा बाँधेको छ, यस्तामा ऊ छ, त्यसलाई त के बोल्नै पाइनँ मैले।
कति ठाउँ छुरा प्रहार गरेको रहेछ थाहा भयो हजुरलाई?
छुरा त कति हानेको छ हानेको छ, यत्रो घाउ, छुरा यहाँ हानेको छ, कति हानेको छ, यहाँ टाउकामा
ए जहाँ पायो त्यहीँ?
टाउकोमा छिया छिया पार्छ।
हानेको छ, यहाँ छ, यस्तामा छ, हातमा त त्यस्तो छैन, हात बचाउन चाहिँ प्रयास गरेको छ, यस्ता हातमा पनि अलिअलि चोट लागेको छ, बचाउन यसरी यसरी बचाउन चाहिँ बहुत प्रयास गरेको थियो, तर सकेन, बचाउन सकेन।
हजुर
चारजना केटा रहेछन्,
हजुर,
ढोका बन्द गरेर अरे सबै बन्द गरेर हानेको अरे क्या त्यसलाई पुरा एकदम घरमै घरमै
घरमा बोलाइ बोलाइ है।
घरमा बोलाइ बोलाइ
उसैको आफ्नै घरमै बोलाएर पुरा हानेको, छुरी हानेको हानेको।
चारजनाले एकजनालाई, चारजनाले एकजनालाई।
एकजनालाई।
एकजनाले
ओहो, अनि अहिले किन एकजनाको मात्रै नाम आइरहेछ?
होइन। अहिले मिडियाले चाहिँ एकजनालाई पक्रेको छ अरे, अब एकजनाको घरभित्र चारजना, अब बिस्तारै
एकजनालाई पक्रेको नि, त्यही यहाँ म हाम्रो घरमा आएको भाइलाई चाहिँ पक्रेको निगरानीमा,
ए ए ए ए
ठिक छ,
त्यसलाई चाहिँ पक्रेको।
तपाईँहरूलाई हेर्नु त, ए छोरा होस् चाहे छोरी होस्, दुःख गरेर हुर्काउनुलाई कम्तीमा पनि 20 वर्ष 20-25 वर्ष लाग्छ होइन?
हजुर,
जब हुर्केको हुन्छ अनि मान्छेलाई त हेर्नु त कति सजिलो कि एउटा अब भनौँ न एउटा चल्ला मार्न त कति गाह्रो हुन्छ, कुखुराको चल्ला मार्न भने एउटा मान्छेलाई त केही नसोचिकन जहाँ पायो त्यहीँ त्यसरी होइन छुरा उयो गरी गरी तडपाई तपाई मार्यो है हजुरको छोरालाई।
तडपाई तडपाई पुरै तडपाई मारेको छ, पुरै यस्तो छुरी हानेको हाने कति हानो हानो त्यो त अब अझै त्यो त जीवनकाल, उसको त जीवनकाल पनि फाँसी सजाय दिनुपर्ने त्यस्तालाई त।
त्यसलाई चाहिँ कस्तो कारवाही हुनुपर्छ भन्नुहुन्छ?
मार्फत
त्यस्तालाई त चारैजनालाई त फाँसी सजाय होस्, मेरो तर्फबाट चाहिँ त्यसलाई एकदम फाँसी सजाय होस्। त्यस्तो 10वटा
अहिले प्रहरीले एकजनाले चाहिँ पक्राउ गरेको छैन अनुसन्धानको लागि।
प्रहरीले अहिलेसम्म पक्राउ गरेको छ, प्रहरीले खोजी तलास हुँदैछ।
ठिक छ। दर्शकवृन्द, यति बेला कुशल दाहालको परिवारहरू हेर्नुहोस् त, यस्तो शोकमा परेका छन्। यी आमा र यी बाबा आज एउटा सन्तान गुमाउनुको पीडा, जुन आज एउटा सन्तानलाई गुमाउनुको पीडा तपाईँ हामी कल्पना पनि नगरौँ। ऊ आमा भन्छन्, बुवा भन्छन्, यदि मेरो छोरालाई मार्ने कुनै पनि दोषी व्यक्तिलाई कारवाही भएन भने, सम्बन्धित निकायले हेरेन भने हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, मजाले हेरियोस् भन्न चाहनुहुन्छ उहाँहरूले। र यति बेला दाहाल परिवार नै शोकमा देखेका छौँ हामीले।
र सम्बन्धित निकायले ध्यान आकर्षण गरियोस्। उहाँहरूको आवाजलाई हामीले जस्ताको तस्तै लिएका छौँ।
मम्मीलाई बोल्नु पनि दिनु न।
अनुसन्धानमा अझै थप सहयोग होस् भन्ने हाम्रो कामना छ र आशा छ नेपाल प्रहरीले पनि राम्रो तीव्र गतिमा अनुसन्धान गर्छ। फरार व्यक्ति।
हजुरले कति बेला थाहा पाउनुभयो यो घटना?
मैले त बेलुका 6 बजेतिर।
6 बजे पछाडि
6 बजेपछि घटना घटिसकेपछि थाहा पाउनुभयो।
हजुर, घटना घटिसक्यो।
घटना घटिवरी हस्पिटलमा ल्याइसकेपछि एकजना व्यक्तिले आएर
सिरियस थियो भन्दैन।
सिरियस
भनेपछि थाहा पाएको हामीले 6:30 बजे, 6 पछाडि, 6 बजे पछाडि।
जस्तो त्यो दिन चाहिँ के भनेर जान्छु भन्नुभएको थियो बाबु चाहिँ?
जान्छु नभनिकन घरबाट
जान्छु भनेकै छैन।
ए
एकजना व्यक्ति आएर बोलाएर उठाएर सुतिराखेको व्यक्ति उठेर गएको छन्, दुईजना आएको थिए, सुतिराखेका थिए उनीहरू।
अह
अनि त्यहाँनिर एकजना व्यक्तिले आएर बोलाएपछि फोन भयो के भयो त्यो थाहा भएन।
हजुर।
उनीहरू उठेपछि त्यो एकजना व्यक्ति यताबाट घुमेर यहाँनिर बस्दाखेरि माथिबाट उसले इसारा गर्यो, इसारा गरेपछि कुशल उठेर गएर अनि त्यस पछाडि उनीहरू गएका छन् व्यक्ति लिन आएर।
सानो भाइ के भयो? उहाँ हुँदैछ अहिले, अब बुढीलाई लाने
तर यो हिजोको घटनाभन्दा पनि अस्तिको दिन स्थानीय एकजना हाम्रो छिमेकी भाइले पनि आएर पटक पटक धम्क्याइराखेको।
ए के विषयमा?
उनीहरूको के थियो व्यक्तिगत झगडा हामी जान्दैनौँ।
अह घरमै आएर धम्काउँथ्यो अरे?
उसले भनेको छ घरमै आएर माथि चढेपछि
घरमै सुतिराखेको नि बाबुलाई।
ए
घरमा चढ्न पाउँदैनस् भन्दाखेरि अगाडि रोडमा गएर उसले भनेको छ कि तँलाई पक, तँलाई हामी के गर्दा छौँ तैँले भोलि थाहा पाउँछस् भनौँ। त्यो भनेको 24 घन्टा बित्न नपाउँदै हाम्रो घरमा हाम्रो बाबुको बुबा आमाको काख रित्यो गाउँको स्थानीय व्यक्तिले।
हजुर
त्यस पछाडि धम्क्याएको थियो उसले हामीलाई पटक पटक धम्क्याएको हुनाले
हजुर
त्यो केटाको नाम चाहिँ जुन हिजो आएको केटाको नाम सञ्जय आचार्य हो, त्यसको नाम चाहिँ मलाई थाहा भएन, अहिले चाहिँ थाहा।
हजुर। उसको नाम चाहिँ सञ्जय आचार्य। अनि जस्तै पहिला धम्काउँदा पनि खुलेआम धम्कायो त्यसरी है?
उसले आएर तिमीहरू उनीहरूको थियो।
बाटामै खुलेआम।
अह
अस्तिको दिन त्यो व्यक्ति छिमेकी पनि हो यहीँ हाम्रो नजिकै।
छिमेकी के
उसले आएर
हजुर हजुर
हो भन्न नाम भन्दा के फरक पर्छ?
उनीहरू सुरज चौधरी यहीँ हाम्रो छिमेकी भाइ हो,
हजुर।
छिमेकी भनेर हुँदैन, नाम तोकेर भन्दै।
अनि तपाईँहरूले त्यतिखेर भन्नु भएन किन के विषयमा हो सल्लाह?
किन यसरी गएको छ त जा, तेरो यहाँ काम छैन भनेर दाजुले पठाउनु भयो, उसलाई कराउनु भयो।
हजुर
त्यस पछाडि तँलाई पख भन्दै ऊ धम्क्याउँदै हिँड्यो। अस्तिको दिनको घटना हो। हिजो 3 बजेतिर आएर अरू व्यक्तिले पनि बोलाएर उसलाई लगे। ऊ सुतिराखेको व्यक्ति थियो, उठेर गए।
हजुर।
गएपछि बेलुका 6 बजे पछाडि यस्तो घटना भयो भन, जो घटना भयो भनेर आएको व्यक्ति थियो, उसको चाहिँ शरीरभरि टोटल ब्लडले भिजेको थियो।
ए हजुर।
उसले उता दाजुलाई आएर के भन्यो त्यो हामीले प्रश्न नबुझेपछि तलतिरबाट एकजना बहिनीले पनि खबर गर्नुभयो, यहाँ हाम्रो छिमेकीले उताबाट फोन आएछ हस्पिटलबाट, उहाँबाट पनि आएर भन्नुभयो। हेर्दाखेरि दाजु उता निस्केर गइसक्नुभयो। त्यो व्यक्तिको शरीरभरि ब्लड देखेपछि अनि कुशलको काका पनि जानुभयो सँगसँगै। जाँदाखेरि बुवा बाबाले हस्पिटलबाट उता दमक रेफर गरेको थियो, उहाँ लानुभएछ। त्यहाँबाट नभएपछि बिएमसी लानुभयो। त्यसपछि उहाँले मृत घोषणा गरे। आजको दिनमा हाम्रो परिवारमा एउटा आमाको काख रित्तिएको छ। एउटा आमाले एउटा सन्तान हुर्काउन कस्तो पीडा, कति दुःख, कति गरेर हुन्छ। आज हाम्रो घर उजाडियो, संसार उजाडियो, एउटा काख रित्यो। यो अवस्थामा दोषीलाई कडाभन्दा कडा कारबाही दियोस्। विभिन्न मिडियाहरूले, विभिन्न राजनीतिक दल, सङ्घ सङ्गठन, सम्पत्तिवाला धनी मानिले कसैले संरक्षण नगरोस्, एउटा कानुनको दायरामा ल्याएर कारबाही गरोस् र उनीहरूलाई सामान्य कारबाही होइन, उनीहरूलाई मृत्युदण्ड दियोस्। नेपालको कानुनले पनि मृत्युदण्ड ल्याओस् र उनीहरूलाई फाँसी लगाओस् भन्ने हाम्रो परिवारको चाहना त्यो हामी त्यो गर्न चाहन्छौँ र चाँडोभन्दा चाँडो एकदम हामीहरूलाई।
अन्तिममा एक शब्द पनि बोल्न पाउनु भएन है छोरासँग?
बोल्नै पाइनँ। सरासरी बाबु आयो र बाबु आएर अनि म घाँस काट्न गएँ, नबोलिकन बाबु हिँडी गयो।
उहाँ दिदी घरमै हुनुहुन्न थियो, बाबु सुतिराखेको ठाउँबाट गयो, मैले चाहिँ देखेँ, मसँग पनि
म घाँस काकीले चाहिँ मैले
यो घटना घटेको जुन एउटा प्रकृति हेर्ने हो भने के लाग्छ, उहाँले चाहिँ योजना बनाएरै लगेको जस्तो लाग्छ?
योजना एउटा घरको कोठामा 4-5 जना व्यक्तिले जुटेर उसलाई ढोका थुनेर मारिन्छ भने योजनाबद्ध यो घटना हो, योजनाबद्ध घटना हो एकजना व्यक्तिलाई।
योजनै बनाएर लगेको, जुटेर योजनाबद्धै गरेर लगेको।
किनभने उसको सामु अब ऊ एक्लै यहाँबाट गएको थियो, दुईजना साथीले लगे, 4-5 हामीले सुनेअनुसार 4-5 जना छन् अरे घरमा, त्यो व्यक्ति पनि एक्लै बस्थ्यो अरे।
ए बाबा छोड्दै पनि
त्यो घरमा ढोका थुनेर योजनाबद्ध तरिकाले मारिएको छ। यहाँ विभिन्न
भनेपछि अहिले प्रहरीले एकजना पनि पक्राउ गर्न सक्नु भएको छैन।
एकजना
एकजनालाई पक्राउ गर्नुभएको छ अरे भन्ने सुन्नमा आएको छ।
जो झुला
जसले यहाँ खबर दिन आउनुभयो उहाँलाई चाहिँ अनुसन्धानको लागि लिएको छ, अरूलाई चाहिँ छैन, होइन त?
उहाँलाई चाहिँ पक्रे छैन अरे, उहाँहरूलाई पनि खोजी भइरहेको छ र एकदम सहज तरिकाले एकदम छिटोभन्दा छिटो दोषीलाई कारबाही छ। कारबाही भन्न मात्रै हुँदैन, फाँसीको सजाय पनि हुनुपर्छ। हाम्रो एउटा काख रित्तिएको छ, मारेको छ,
त्यसलाई कसरी रोपेर हाम्रो बाबुलाई कसरी रोपेको छ, एक दुईचोटि चाहिँ रोपेर रोम रोम त्यसलाई रोप्न पाएन, हाम्रो पनि मन शान्त हुन्थ्यो क्या। त्यसलाई कति दुखेको थियो, त्यस्तै गरेर त्यो मार्नेलाई पनि नि छपछपी रोम रोमी रोप्न पाए हाम्रो पनि त खुन आनन्द हुन्थ्यो। त्यसलाई पनि त्यसै गरेर रोप्नुपर्छ त्यो मार्ने व्यक्तिलाई पनि। हामी चाहिँ त्यही भन्छौँ, हामीलाई कति पीडा भएको छ, त्यसलाई पनि त कति पीडा भयो, त्यो मार्नेलाई पनि त्यस्तै पीडा होस् अनि मात्रै हामीलाई आनन्द हुन्छ।
कमसेकम मार्नेलाई कडा सजाय दिएको भए फेरि फेरि यस्ता मरिरहनु पर्दैन थियो अकालमा, होइन?
त्यतिकै छोड्यो भने अर्को दिन अर्कोलाई हान्ला।
केही वर्ष अगाडि मात्रै उल्लाबारीकै दिउस श्रेष्ठको पनि हत्या गरेको हो नि त, थाहा छ तपाईँहरूलाई? छुरा हानेर।
छुरा हानेर मारो। आज त हाम्रो बाबुलाई मारो, भोलि अर्कोलाई मार्छ।
भोलि अर्कोलाई मार्छ।
त्यही भएर त्यसलाई पनि छपछपी क्या, जसरी आज हाम्रो बाबुलाई छपछपी पारो नि त्यसलाई पनि जापाटी रुवाम कि रुवाम नि हौ। म अहिले भेट्न पाए पनि एक दुईचोटि चाहिँ हान्थेँ क्या, एक दुईचोटि हानेर मरोस् न बरु, त्यसलाई पनि मार्नु चाहिँ पर्छ, त्यसै छोड्नु चाहिँ हुँदैन क्या। कति पीडा भएर कसरी मरिरहेछ।
कस्तो अवस्थामा
त्यत्रो 20-21 वर्षको बाबुलाई कति दुःख गरेर हामीले हुर्कायौँ बढायौँ। अब कमाएर खुवाउला भन्ने बेलामा छोरो छैन, काख रित्यो, त्यसलाई मार्नै पर्छ। यी कतिजना ग्याङ छन् ती सबैलाई मार्नुपर्छ। त्यसलाई ढोका थुनी थुनी सास फेर्न पनि नदी नदी हात बाँधे, हातले छेक्दा पनि हातमा हाने,
यस्तो यस्तो हातमा पनि पुरै चोट छ है,
सबै हातमा पनि हानेको छ, यता पनि हानेको छ, यता पनि हानेको छ, रडले पनि हानेको छ। कति हाने हाने, कति पीडा भयो, कति सम्झ्यो होला आमा बाउ, कति सम्झ्यो हामी, कति सम्झ्यो नि त। दुःख पिर हुँदा त कति हामीलाई सियोले घोच्दा त कति दुख्छ भने त्यसलाई रम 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 त कति दुःख हो, कति दुःख हो, कति खुन गयो। त्यसलाई त्यस्तै गरेर मार्नुपर्छ। कतिजना छन् त्यसलाई पक्रिनै पर्छ, कडाभन्दा कडा आजीवन काल, कि त निस्किँदै ननिस्किनु पर्यो, निस्क्यो भने पनि त्यसलाई रुवाम रुवाम रोपेरै मार्नु पर्यो। हामी चाहिँ त्यति नै चाहन्छौँ।